हेलो हाई सेवा, आज चाहिँ हामी यो भुर्जुङ्गखोला ट्राउट माछा फार्मतिर आज चाहिँ घुम्न जान्छौँ। र हाम्रो भिडियोलाई तपाईहरुले माया गरेर साथ सपोर्ट, लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। अब चाहिँ हामी लाग्यो भतिज र म, केटो चाहिँ रेडी भएर झर्सक्यो, म चाहिँ अब रेडी भएर अब जाने। Let's see my video. यो लोकेसन चाहिँ पोखरादेखि लगभग 18-19 किलोमिटरको दूरीमा छ। बाटो कुनै ठाउँमा पिच छ भने कुनै ठाउँमा अफरोड छ। तपाईँहरूलाई हामी देखाउँदै जानेछु। के भयो? घोडा पाइने हो। खतम गरिदिन्छ। रिसोर्ट कानको जाली नै फुटो। ल यहाँ घोडा चढ्नेको व्यवस्था रहेछ त यहाँ हो भाइ।
हजुर दाजु, चढ्नुहोस् दाजु।
कति
हजुर, राइडिङ गरेको 250, 350 उयो घुम्तीसम्म।
कहाँ कहाँ पुग्छ? कहाँ कहाँ? यता कता छ माछा फार्म? ट्राउट माछा यता पाउँदैन। कहाँ घर तिम्रो?
हजुर, मेरो यहीँ बागलुङ बस्छु।
घर कहाँ? बागलुङ। घोडा म पाउँछ है फेरि यता। बाइकमा टायर घोडा चढेर के हुन्छ? अझ लोकेसन ट्र्याक गरेन कोही भएन।
Take the next right.
ल हामी चाहिँ बल्ल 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 एक घन्टाको जाम परेर बल्ल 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 आइपुग्यो। ल यो चाहिँ ट्राउट माछा पाइने ठाउँ, लोकेसन चाहिँ कहाँ हो थाहा भएन। यता यस्तो भिड छ। ल यहाँ मान्छे हेर्नुहोस्, यति नै जाम छ।
जो माइजा धुलोले गाडीमा आउँछ ठिक रहेछ हौ, बाइकमा आउँदा। वाटरफल यस्तो राम्रो बनाएको ढुङ्गामा। यता वाटरफल इको भिलेज पार्किङ यहाँ छ, गाडी राख्ने यता, बाइक यता राख्ने। मान्छे बाइकमा आएको छ अझ, गाडी चाहिँ उता सर्भिसिङ गर्नु छोडेको छ, 2-3 दिन लाग्छ। ल यहाँको दृश्यहरू हेर्नलाई आज भतिजो केटासँग म दुईजना फेरि पनि। ओ जो माइज न भयो माछा वाटरफल हो कि के हो यो वाटरफल। अहिले चाहिँ 4 बज्न आँटेछ है। रात पर्ने भएको छ यता। अझ यता घुमेर घुमेर waterfall eco village PVT LTD Pokhara, Pokhara 19 Bhurjung Kawa खोला ट्राउट फार्म रेस्टुरेन्ट। माछा पाउँछ, ट्राउट माछा होइन? कसरी हो? खै एक केजीलाई एक केजी गरिदिनु न। कता खाली छ? उ यहाँ खाली छ। हामी दुईजना यतै छ भने यतै बस्नु भने।
ओ यो 33मा बस्नु त।
ल ल हुन्छ।
के भन्छ सुप्रिया, त्यो टेबल सजाइहाल्नु त।
33। ल हामी चाहिँ यहाँ ट्राउट माछा खाने अब। ल अब चाहिँ हामी यहाँ ट्राउट माछा खान आँटेको छ। बल्ल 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 धेरै दुःख कष्टको साथ आयो है। ल ट्राउट माछा आयो है। लु यहाँको विशेष खान्की यता छिमुङ चाहिँ पुरा शीतन चाहिँ माछा, अनि यता तरल चाहिँ बियर, म चाहिँ यता पानी। ल अब हामी ठिक लाग्छ है। यहाँ चाहिँ धेरै ल अब चाहिँ हामी फेरि पोखरा ब्याक भयौँ।
अहिले म त काम छैन राजै।
वाटरफलको हामीले ट्राउट माछा चाखेर हामी चाहिँ अब पोखरा फर्केको। अब रात परिसक्यो, अब लगभग एक घन्टा आधी जति लाग्छ होला होइन फर्किनु। वाटरफल इको भिलेजको चाहिँ यहाँ दृश्य हेर्नु होला। मैले सम्झना स्वरूप यो भ्लगमा कैद गरेको छु। ल यो चाहिँ लोकेसन भुर्जुङ्गखोला। ल बाटोमा धुलो यस्तो छ, मान्छे आएकै आएकै छ। यहाँ त तपाईँको खाना बस्नु पनि एकदम रमाइलो, तर खाना चाहिँ पर्खिनुपर्छ लगभग एक घन्टा जस्तो। ल यहाँ बाइक चाहिँ यहाँ छ है। ओहो पकाएको रमाइलो भएर आएको माछा खानु। माछा खाएर तिनवटा मजा लियो, धुलो खाना खाएर फेरि माछा पनि
यता हेर्छु कि यता।
ए ल पुरा क्यामेराम्यान चाहिँ म घर देखेको हामी दुवैजना ट्राउट माछाको चाहिँ स्वास्थ्य शैली देखिरहेको हो। एकदम मिठो लाग्यो, टेस्टी लाग्यो। दुईजनाले एक एक केजी 2 केजीको खाइहाल्यो। जाने अब बसिहाल्यो। ए प्यारो सबभन्दा यात्रा मध्येमा एक महिना आधाको यात्रा मध्येमा आज खत्तम हो धुलो खानु परेको। साह्रो छ जिन्दगी यसो गर्दाखेरि त्यो मोबाइलहरू मजाले बस्छ कि झर्छ नि फेरि। ए यात्रा चाहिँ अब आदिपछि आउँछ कि पिच रोड यता पछिको साह्रो सुनसान, हावा पानी ठिक छ, के गर्नु छैन। खुब रमाइलो आकाशभित्र गाउँपालिका अन्तर्गत पर्ने ठाउँ माछा खाने ठाउँ। ल हामी चाहिँ भुर्जुङ्गखोला घुमेर आइयो, फर्किँदै गरेको। अब चाहिँ यहाँ आइयो एकछिन डाँडामा दिशाको धुलोले हेर्ने बिजोग छ। कपडाहरू राम्रो राम्रो वाटरफल र गण्डकी ट्राउट फार्ममा गएर चाहिँ हामी फर्किँदै गरेको। अब चाहिँ पोखरा पुग्नै आँट्यो, नजिकै छ अब लगभग 10-15 मिनटमा पुगिन्छ होला। बिजोग भयो हरि बिजोग धुलोले। पोखरा चाहिँ यहाँ पर हो, अझ 10-15 मिनट त त्यहाँ पुगिन्छ होला बिस्तारै जाँदा। माछा खाँदा ठिकै भयो, माछा खाएर आउँदा त धुलोले बिजोग बनायो। ल हामी चाहिँ भुर्जुङ खोला घुमेर आइयो, फर्किँदै गरेको। अब चाहिँ यहाँ आइयो एकछिन डाँडामा बिसाएको, धुलोले हेर्ने बिजोग छ। कपडाहरू राम्रो राम्रो वाटरफल र गण्डकी ट्राउट फार्ममा गएर चाहिँ हामी फर्किँदै गरेको। अब चाहिँ पोखरा पुग्नै आँट्यो, नजिकै छ अब लगभग 10-15 मिनटमा पुगिन्छ होला। बिजोग भयो हरि बिजोग धुलोले। पोखरा चाहिँ यहाँ पर हो, अझ 10-15 मिनट त त्यहाँ पुगिन्छ होला बिस्तारै जाँदा। माछा खाँदा ठिकै भयो, माछा खाएर आउँदा त धुलोले बिजोग बनायो।